बेलडाँगी पूर्व शिविर व्यवस्थापन समितिको आयोजनामा भूटानी शरणार्थी बस्ती बेलडाँगीमा एक विशेष सम्मान कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रम पूर्व शिविर सचिव श्री टीबी राईको संयोजनमा सम्पन्न भएको हो। कार्यक्रम अन्तर्गत ग्लोबल फाउन्डेसन अफ अमेरिकाका संस्थापक श्री प्रजा धिताललाई बस्तीवासीका लागि निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराएको योगदानको कदरस्वरूप नेपाली ढाका टोपी, दोसल्ला र सम्मानपत्रद्वारा सम्मान गरिएको थियो। कार्यक्रमको सञ्चालन श्री मनोज राईले गर्नुभएको थियो भने अध्यक्षता पूर्व सचिव श्री टीबी राईले गर्नुभएको थियो। कार्यक्रमका प्रमुख अतिथि श्री प्रजा धिताल हुनुहुन्थ्यो। सो अवसरमा पूर्व शिविर व्यवस्थापन समितिका सल्लाहकार श्री टीआर कालीकोटे, श्री देवीदास राई, श्री भगीरथ गुरुङ लगायतको उपस्थिति रहेको थियो। साथै स्थानीय युवा समाजसेवी श्री राजु बुढाथोकीको सहभागिताले कार्यक्रमको शोभा बढाएको थियो। ग्लोबल फाउन्डेसन अफ अमेरिकाले आफ्नो शाखा ग्लोबल फाउन्डेसन नेपाल मार्फत भूटानी शरणार्थी बस्तीमा निशुल्क स्वास्थ्य सेवा, औषधि उपचार तथा अन्य स्वास्थ्य सामग्री नियमित रूपमा उपलब्ध गराउँदै आएको छ। यस संस्थाले शिविरभित्र निशुल्क स्वास्थ्य सेवा सञ्चालनमा ल्याएको छ, जसले हप्तामा 5 दिन सोमबारदेखि शुक्रबार सेवा प्रदान गर्छ। साथै हप्तामा एक दिन विशेषज्ञ चिकित्सकद्वारा निशुल्क उपचार सेवा पनि उपलब्ध छ। साथै ग्लोबल फाउन्डेसन नेपालले स्वास्थ्य क्षेत्रमा समुदायमा सचेतना फैलाउने उद्देश्यका साथ विभिन्न स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू भूटानी शरणार्थी बस्तीभित्र नै सञ्चालन गर्दै आएको छ। त्यस्तै प्रमुख अतिथि श्री प्रजा धितालले बेलडाँगी भूटानी शरणार्थी बस्तीका बासिन्दाहरूका लागि छिट्टै एम्बुलेन्स सेवा उपलब्ध गराउने जानकारी दिनुभएको छ। यसले आवश्यक परेका बिरामीहरूको समयमा छिटो उपचार सम्भव बनाउने र समुदायमा स्वास्थ्य सेवामा पहुँच बढाउने अपेक्षा गरिएको छ। कार्यक्रमको क्रममा युवा समाजसेवी श्री राजु बुढाथोकीले ग्लोबल फाउन्डेसन नेपाल र ग्लोबल फाउन्डेसन अमेरिकाद्वारा समुदायका लागि निरन्तर गरिँदै आएको सेवाको प्रशंसा गर्दै समाजसेवामा लागेका व्यक्तिहरू सधैँ अमर रहन्छन् भन्ने भाव प्रकट गर्नुभयो। उहाँले श्री प्रजा धिताललाई धन्यवाद दिँदै भन्नुभयो।
मैले यहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु र आभार व्यक्त गर्दै आजको यस कार्यक्रमका सभाध्यक्षलाई पनि सम्मान गर्न चाहन्छु। विशेष गरी एउटा दाता आउनु भएको छ, एउटा चाहिँ तपाईँहरूमा एउटा सहाराको रूपमा आउनुहुने ग्लोबल फाउन्डेसन यहाँको चेयरम्यान अथवा प्रेसिडेन्ट र यहाँका पदाधिकारीहरूलाई पनि म यस स्टेजबाट सम्मान गर्न चाहन्छु। वास्तवमा सबैभन्दा ठुलो विकास भनेकै स्वास्थ्य र शिक्षा रहेछ। स्वास्थ्य बिनाको शिक्षा अनि शिक्षा बिनाको स्वास्थ्य पनि त्यसको पनि औचित्य रहेनछ। हामी हेल्दी छौँ तर शिक्षा छैन भने पनि काम छैन, र हामी शिक्षित छौँ र स्वास्थ्य छैन भने पनि हामी हाम्रो गन्तव्य स्थानसम्म पुग्न सक्दैनौँ। त्यसर्थ जो एउटा संस्थाले तपाईँहरूभित्रमा एउटा सकारात्मक असाधारणीय जो योगदान पुर्याइरहनु भएको छ, म यसलाई प्रशंसा गर्न चाहन्छु। हामी तपाईँहरूसँग 2046 सालदेखि स्पोर्ट्समै तपाईँहरूको सहयात्रीको रूपमा बस्दै आयौँ। आज तपाईँहरू पहिचान बिनाको हुनुभएको छ, न भुटानी न नेपाली, न नेपालले साथ दियो न भुटानले साथ दियो। आज एउटा भगवान स्वरूप, म त फर्स्ट गड भन्छु, सेकेन्ड गड भन्दिनँ। आज यस्ता संस्थाहरूले हजुरहरूलाई साथ दिनुभएको छ, यहाँहरूभित्रमा म सल्युट गर्न चाहन्छु। वास्तवमा सम्पत्ति भनेको के हो? न नेपाल सरकारले पनि एउटा आधार दिन सकेन, भुटानले पनि एउटा आधार दिन सकेन, बिचल्ली हुनुहुन्छ, न तपाईँहरूमा आयो स्रोत छ, एउटा सहारा कोही पनि छैन। यो सहाराविहीन अवस्था तपाईँहरूमा सिर्जना भयो। बरु रोहिङ्गा भन्छ, थाइल्यान्डमा बसेको छन्, मलेसियामा बसेको छन्, उहाँहरूलाई इन्टरनेसनल रिफ्युजी कार्ड दिन सफल भए, विश्वको शरणार्थीको रूपमा उहाँहरू चिनिनुभयो। त्यसर्थ तपाईँहरूलाई त्यति पनि चिनाउन कुनै संस्थाले सकेन। तथापि पनि तपाईँहरूभित्रमा सहाराहरू आइरहेको स्थिति यहाँ देखिन्छ। मलाई दुईटा कुरा म लामो भन्दिनँ। सम्पत्तिको अर्थ हामीले बुझ्यौँ भने एउटा परिणाम नकारात्मक आउँदो रहेछ। सम्पत्ति भनेको के हो? तपाईँसँग बिल्डिङ छ, कार छ, त्यो सम्पत्ति होइन। हामी दाल भात खाउँला, सम्पत्तिवाला मान्छेले केएफसी, म्याकडोनल्ड्स अनि विन्डिजका राम्रा राम्रा परिकार खाला, बाँच्ने त आधार एउटै हो। सम्पत्ति चारवटा ग्रुपले कमाएछ विश्वमा, त्यो हामीले बुझ्न सकेनौँ। एउटा फर्स्ट ग्रुप हो पोएट ग्रुप, जो कवि विश्वमा कहिल्यै मर्ने छैन, देवकोटा मरेर जाने छैन। इन्भेन्टर जो आविष्कार कहिल्यै मर्ने छैन, तपाईँहरूलाई नाम तोक्नु भने विश्वको इन्भेन्टरहरूको हामी नाम भन्न सक्छौँ।
साइन्टिस्ट कहिले पनि हराउने छैन र समाजसेवी जो विश्वका लिडर अनि समाजसेवी कहिले मर्ने छैनन्, जो मदर टेरेसा कहिले मर्ने छैन, नेल्सन मण्डेला कहिले मर्ने छैन र ग्लोबल फाउन्डेसन यहाँ कहिले पनि मर्ने छैन, यहाँ बाँचिरहनेछ। ग्लोबल फाउन्डेसनको आत्मा यो ठाउँमा रहिरहनेछ। मलाई आज एउटा मित्र तपाईँहरूको साथमा भन्छु, पूर्व व्यवस्थापन समिति भन्दै गर्दा टिभी राईको नाम आउन सक्छ, म उसको मित्र हुँ। उहाँले यस यहाँको शिक्षाको निम्तिमा हामीसँग मिलेर स्थानीय ठाउँमा मावि बनाउन लाग्नु भएको हामीसँग झलक उदाहरण छ कि यहाँको विद्यार्थी मावि नजिकमा पढोस् भन्ने चाहना उहाँमा थियो। दुईटा विद्यालयको लडाइँ हुँदै गर्दा यहाँ दुई चार के अरे 100 जना जति मान्छे बेपत्ता हुँदै गर्दा अन्य एउटा बोर्डिङमा लगेर पाल्दै गर्दा मैले भनेको थिएँ, सर तपाईँ कहाँबाट पैसा तिर्नुहुन्छ? उहाँले भन्नुभयो मलाई किडनी बेचेर तिर्छु। मलाई त्यो दिन सधैँ याद आउँछ, म भक्कानिन्छु किन एउटा मित्र मैले पाएँ। त्यसर्थ मैले गर्नुपर्ने साथहरू यहाँहरू बिचमा गर्दै आएँ, किनकि एउटा मित्रलाई देखेँ कि एउटा भावुक व्यक्तित्वलाई देखेँ। आज तपाईँहरूले देख्नुहुन्छ, तपाईँहरूको फिल्डमा त्यो सारा दिन व्यक्तित्व बुढो मान्छेहरू देख्छु, अब तपाईँहरू नै हो यहाँको लट्ठी, अपाङ्गको सहारा तपाईँहरू नै हो, वृद्धको लट्ठी तपाईँहरू नै हो, ग्लोबल फाउन्डेसन नै हो। उहाँहरू जस्तो व्यक्तित्वहरू आएर यो गरिदिनु भएकोमा मेरो व्यक्तिगत तर्फबाट र अघि मलाई एउटा संस्थागत रूपमा मेरो संस्था भन्नुभएको छ, मेरो संस्थाको तर्फबाट पनि यहाँहरूलाई के अरे चाहिँ लामो समयसम्म अथवा हामी बाँचुन्जेलसम्म यहाँहरूलाई साथ सल्लाह सुझाव अनि सहयोग गर्ने अपेक्षा गर्दै म लामो समय यहाँ राजनीतिक भाषण पनि होइन, लामो समय लिन पनि चाहन्न। धेरै वक्ताहरूको कुरा सुन्नु छ, हाम्रो फाउन्डेसनका प्रेसिडेन्ट आउनुभएको छ, उहाँहरू जस्तो व्यक्तित्वहरू सुन्न मलाई मन छ भन्दै यहाँहरूमा बिदा हुन चाहन्छु। धन्यवाद।
समाजको हितका लागि समर्पित व्यक्तिहरू नै हाम्रो प्रेरणाको स्रोत हुन्। श्री प्रजा धिताल जस्ता समाजसेवीले हाम्रो समुदायमा आशा र सहयोगको ज्योति फैलाइरहनु भएको छ। कार्यक्रमको क्रममा ग्लोबल फाउन्डेसन नेपालका अध्यक्ष श्री भोला धितालले आफ्ना भावना व्यक्त गर्दै भन्नुभयो,
ग्लोबल फाउन्डेसन अफ अमेरिकाको फाउन्डर प्रेसिडेन्ट जसले यहाँ केही समयदेखि स्वास्थ्य क्षेत्रमा सेवा दिनुभएको छ, उहाँको स्वागतार्थ यो कार्यक्रम जे राख्नु भएको छ यसको लागि म सराहनीय र यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। मैले लामो कुरा गर्दिनँ। यो यसरी नै यहाँबाट धेरै वर्ष बसेर गएका मान्छेहरूको सहयोगमा बनिएको भवन हो, इन्ट्राले बनाइदिएको भवन होला। यहाँ बसेर यति तपाईँ हामी बिचमा भलाकुसारी गर्ने ठाउँ बनाइदिएको छ, अन्य सहयोग गरेको छ। त्यसै गरी स्थायी रूपका सहयोगहरू रौनिया उहाँहरूले त्यहाँ बसेर आफ्नो पसिना बगाएर कमाएको पैसालाई आफ्नो दाजुभाइ इष्टमित्र हिजो भुटानमा हुँदादेखि यहाँ धेरै ठाउँको हुनुहुन्छ होला, कोही न्याउलीको हुनुहुन्छ, कोही सुरेको हुनुहुन्छ, कोही डम्फुको हुनुहोला, कोही जिराङको हुनुहोला, कोही धागापेलाको हुनुहोला, कोही कहाँको हुनुहोला। यो एउटा परिवार भएर बस्नुभएको छ र यहाँहरूको स्वास्थ्यमा नेपाल सरकारले जुन स्वास्थ्य बिमा गरिदिएको छ त्यसले थोर बहुत त पुगेको छ, तर घातक रोगहरूलाई नपुग्न पनि सक्छ। र यहाँ एउटा भर्खरै स्वास्थ्य क्लिनिक सुरु गरेको छ, हप्तामा एक दिन डाक्टर आउँदै हुनुहुन्छ। यहाँहरूले त्यसमा आफ्नो सेवा लिन थाल्नुभयो र आवश्यकता भयो भने भोलि त्यसले अझै योभन्दा उच्च स्तरको र विशेषज्ञ डाक्टरहरू ल्याएर भर्सक रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु चाहिँ राम्रो कुरा हो। त्यसको लागि हामीले स्वास्थ्य शिविरहरू पनि सञ्चालन गर्ने गरेको हिसाबले र अलिक उच्च स्तरको दबाई पानी होस् भन्ने हिसाबले अहिले हामी एउटा आम्दा हस्पिटलसँग र त्यहाँभन्दा माथिका लेभलहरूसँग कुराकानी गर्ने भनेर गइरहेका छौँ। यसका प्राविधिक कुराहरू हामीले नेपाल सरकारसँग दर्ता गरेर सबै कुराहरू गरेका छौँ। थोरै एउटा सानो कुराहरू अड्केको छ, अब त्यो कुराहरू पनि यहाँहरूको आवश्यकताले र यहाँहरूको बलले भयो भने हामी ती पुरा गर्नेछौँ र कम्तीमा पनि अहिलेको हकमा हामी एउटा स्वास्थ्य सेवा यसभित्र रहनुभएका महानुभावहरूलाई सामान्य र विशिष्ट जस्तो सुकै रोग लागे पनि एउटा बाटो देखाउने र सहयोगको रूपमा ग्लोबल फाउन्डेसन अमेरिकाको सहयोगमा ग्लोबल फाउन्डेसन नेपालले यहाँहरूसँगको सहकार्य, यहाँहरूलाई सहयोग सदैव रहिरहनेछ भन्ने म यति नै कुराहरू राख्दै बाँकी कुराहरू फेरि आगामी दिनहरूमा राखौँला। अहिले हामीलाई अलिक हतार पनि छ र यो स्वागत गर्नुभएकोमा फेरि पनि धन्यवाद दिँदै मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। हवस् त, नमस्कार।
त्यस्तै प्रमुख अतिथि श्री प्रजा धितालले सम्मानले आफूमा थप जिम्मेवारी थपेको महसुस भएको बताउँदै भन्नुभयो।
नमस्कार सबैजनामा। यस कार्यक्रमका अतिथिगणहरू सँगसँगै आमा बुवाहरू, आउँदै गरेको 2082 साल दीपावलीको हार्दिक मङ्गलमय शुभकामना हजुरहरूलाई। सँगसँगै मलाई धेरै आज केही बोल्ने नै आइरहेको छैन। हजुरहरूको यो माया, हजुरहरूको यो सम्मान मैले यति पाउने गरेर अहिलेसम्म गरेको छुइनँ होला जस्तो लागिरहेको छ, तर अलिकति तपाईँहरूले गरिदिनु भयो, जसले गर्दाखेरि मलाई अलिकति गाह्रो भइरहेको छ। हजुरहरूले दिनुभएको यो माला दुबाको अथवा दिने धुपीको माला मात्रै होइन, आजबाट फेरि हजुरहरूले मलाई काँधमा अभिभार दिनुभयो, जुन चाहिँ मैले स्वास्थ्य क्षेत्रमा गर्नुपर्ने कुराहरू देखाइदिनु भयो। तपाईँका काँधमा अझै अभिभार सुम्पेका छौँ है, हामीले भन्न खोज्नु भएको छ यो। त्यसले गर्दाखेरि ग्लोबल फाउन्डेसन अफ अमेरिकाले स्वास्थ्य क्षेत्रमा निरन्तर हजुरहरूको सेवा गरिरहनेछ, गर्दै आएको छ। जसरी अघि हाम्रो यहाँ ग्लोबल फाउन्डेसन नेपालका अध्यक्षज्यूले भन्नुभयो, हामी विभिन्न डिपार्टमेन्टका शिविरहरू हामी सञ्चालन गर्छौँ। जस्तै दन्त शिविर हामीले एकचोटि गरेका थियौँ, अब फेरि हामी गर्छौँ। हामीले सुरुमा सेनिटरी प्याडहरूको प्रोग्रामहरू गरेका थियौँ, हरेक वर्षमा दुईचोटि गर्ने गरेका थियौँ। जब यहाँनिर पनि हाम्रो क्लिनिक सञ्चालन भयो त्यस पछाडि हामीले रोकेका छौँ। तर हजुरहरूलाई यदि आवश्यक पर्छ, हजुरहरूलाई चाहिन्छ भने क्लिनिकमा आउनुहोस्, सम्पर्क गर्नुहोस्, त्यहाँबाट हजुरहरूले पाउनुहुन्छ त्यो सुविधाहरू। हामीले सुविधा कटाएका छैनौँ, खालि हामीले जुन प्रोग्राममा दिन्थ्यौँ, बाहिर दिन्थ्यौँ, त्यसलाई हामीले एकमुष्ट एउटा ठाउँमा राखेका छौँ। हजुरहरूले त्यहाँबाट लान सक्नुहुन्छ। अनि हजुरहरूले हरेक प्रकारका औषधिहरू यही क्लिनिकबाट पाउनुहुन्छ। यदि कुनै समस्याहरू भयो भने ग्लोबल फाउन्डेसन अफ नेपालका समितिहरू हुनुहुन्छ, उहाँहरूसँग सम्पर्क गर्नुहोस्। उहाँहरूले तपाईँहरूलाई निर्देशन दिनुहुन्छ के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने कुराहरू। सँगसँगै ग्लोबल फाउन्डेसन अफ अमेरिका एउटा नेपालमा यो शिविरमा मात्रै छैन, अघि गोविन्द सरले भने चाहिँ हामी विश्वभरि नै लगभग गइसकेका छौँ। अहिले युगान्डामा हामी शिक्षा र खाद्यान्नको कार्यक्रमहरू गरिरहेका छौँ। उहाँ हामी स्वास्थ्यको पनि चाँडै गर्नेवाला छौँ त्यसमा। सँगसँगै उहाँ त हामीले युएनएचसिआरसँग कोअर्डिनेट गरेर काम गरिरहेका छौँ। जसरी पहिला यहाँनिर आम्डा क्यारिटासहरूले युएनएचसिआरसँग बसेर काम गर्थ्यो, त्यसरी नै ग्लोबल फाउन्डेसन एउटा युगान्डामा युएनएचसिआरले पनि चिनिसकेको संस्था छ। त्यसले गर्दाखेरि हामीले निरन्तर रूपमा हजुरहरूको सेवा गरि नै रहनेछौँ, यसमा कुनै दुविधा रहने छैन। सँगसँगै अस्ति म आइकन हाम्रो समितिको बैठक बसेको थियो, त्यो बैठकबाट हामीले एउटा निर्णय गरेका छौँ। 2026 सालको अन्त्यसम्ममा हजुरहरूलाई एउटा एम्बुलेन्सको सेवा यहाँनिर दिने भन्ने कुरा भइसकेको छ। हामी त्यो दिन्छौँ। त्यसको लागि मैले टिभी सरसँग, सन्तान सरसँग, सम्पूर्ण बुद्धिजीवीहरूसँग बसेर पनि छलफल गरिसकेका छु। त्यो कसरी राख्ने, कहाँ राख्ने, कस्तो अवस्थामा हुनुपर्छ भन्ने कुराहरू, ताकि त्यो भोलि आइसकेपछि सदुपयोग कसरी गर्ने, त्यसलाई दुरुपयोग नहोस्, त्यसको चाहिँ लापरवाही नहोस् भन्ने कुराहरूमा पनि ग्लोबल फाउन्डेसन अफ अमेरिकाले मध्यनजर गर्दै उहाँहरूसँग हामी छलफल गरिरहेको छौँ, हजुरहरूसँग पनि छलफल गर्छौँ। त्यसैले हजुरहरूलाई कुनै पनि कतिजनाले थाहा पाउनु भएको छ छैन, स्वास्थ्य चौकी छ, हप्ताको एक दिन डाक्टर आउँदै हुनुहुन्छ। अर्को कुरा, महिला आमा दिदीबहिनीहरूको लागि छिट्टैभन्दा छिट्टै हामीले एकजना महिला स्वास्थ्यकर्मी उपलब्ध गराउँदैछौँ, त्यो विशेष गरेर हजुरहरूको लागि, किनभने हजुरहरूको समस्या एउटा पुरुष डाक्टरलाई बताउन गाह्रो हुन्छ। यो हजुरहरूले माग्नुपर्ने, तर मैले अनुभव गरेका कुराहरू। त्यसले गर्दाखेरि चाँडोभन्दा चाँडो मैले केजाङमीसँग कुरो गरिसकेको छु, सन्तान सरसँग कुरा गरिसकेको छु, टिभी सरसँग कुरा गरिसकेको छु, बुद्धिजीवीहरूसँग कुरा गरिसकेको छु। त्यसैले गर्दा तपाईँहरूका हरेक महिला सम्बन्धीका रोगहरूलाई नियन्त्रण गर्नका लागि अलिकति छिट्टै थाहा पाइयो भने भोलि क्यान्सर जस्तो घातक रोगहरू नलागोस्, विभिन्न त्यसमा लागिराखेका छन्। त्यो नहोस् भनेर त्यसका लागि हामीले एउटा महिला स्वास्थ्यकर्मीको व्यवस्थापन हामी तुरुन्तैभन्दा तुरुन्तै गर्दैछौँ। त्यो हजुरहरूको लागि विशेष छुट्टै 2 दिन हुन्छ। अहिले हाम्रो यहाँको चौकी चल्ने भनेको मन्डे थ्रु फ्राइडे 5 दिन चलिराखेको छ भने स्याटरडे र सन्डे बिदाको दिन पनि हुन्छ, हजुरहरूलाई फुर्सदको दिन पनि हुन्छ। त्यसले गर्दा शनिबार र आइतबार विशेष गरेर हामीले महिला दिदीबहिनीका लागि मात्रै भनेर त्यो दिन पुरुषहरूको हाम्रो हुँदैन उपचार है, त्यो दिन चाहिँ दिदीबहिनीहरूको मात्रै उपचार हुन्छ, उहाँहरूको समस्याको मात्रै उपचार हुन्छ। अरू हात खुट्टा दुखेको, टाउको दुखेको यस्ता रोगहरूको तपाईँहरू सोमबारदेखि शुक्रबारै जानुहोस्। तर महिला आमा दिदीबहिनीहरूका ती समस्याहरूको बारेमा छलफल, उपचार, त्यसलाई कसरी दिने नियन्त्रण गर्न सकिन्छ, औषधि मात्रै होइन एजुकेसन पनि चाहिन्छ हामीलाई। त्यसले गर्दा कसरी सरसफाइ राख्ने, कसरी सरसफाइ बस्ने, जसले गर्दा हामीलाई रोग नलागोस् भन्ने कुराहरू त्यो दिन हामी 2 दिन यी चिजहरू हामी तपाईँहरूलाई गराउँछौँ। सँगसँगै हामीले पथरीलाई पनि यही प्रकारले काम गर्नका लागि तयारी गरेका छौँ। उहाँको सचिवज्यूसँग पनि हाम्रो छलफल भइसकेको छ। भर्सक हामी यो 2-3 महिनामा पथरीका हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो सुविधाहरू हामी उपलब्ध गराउँछौँ भन्दै मैले धेरै भन्न सकिनँ, मलाई बोल्नु आएन। मैले अघि भने हजुरहरूले मेरा काँधमा अरू भार थपिदिनु भएको छ, त्यहाँमाथि दोसल्ला जुन चाहिँ मैले गरेका छुइनँ होला, तपाईँहरूको लागि यो के भन्ने। धन्यवाद।
कार्यक्रमको अन्त्यमा अध्यक्ष श्री टीबी राईले Global Foundation Nepal, Global Foundation of America संस्थापक श्री प्रजा धिताल, पूर्व शिविर व्यवस्थापन समिति तथा उपस्थित सम्पूर्णलाई धन्यवाद व्यक्त गर्दै कार्यक्रम सम्पन्न गर्नुभयो।
थप समाचार र जानकारीका लागि बेलडाँगी अनलाइन खबरको फेसबुक पेजलाई फलो र युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।